नमस्ते, अंग्रेजी भाषा सिक्ने यो द बेस्ट प्रिपरेसन नाम गरेको च्यानलमा हजुरलाई स्वागत छ। यो च्यानल सब्स्क्राइब गरेर लगभग 450 वटा अंग्रेजी भाषा सम्बन्धी भिडियोहरू हेर्नको लागि युट्युबमा गएर द बेस्ट प्रिपरेसन सर्च गर्नुहोस्। यो खुलिसकेपछि नजिकैको सब्स्क्राइब बटन र नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला। धन्यवाद। Now let's see today's lesson. Okay, ASCII common adverbs. Common adverbs. यहाँनिर स्पेसल टर्म्सहरू कसरी युज हुन्छन् भनेर यहाँ आजको भिडियोमा मैले लिएर आएको छु। स्पेसल टर्म्सहरू एकदम एडभान्स इङ्ग्लिसमा युज गरिराखेको सुन्छौँ, डेली कन्भर्सेसनमा युज गरिराखेको सुन्छौँ, तिनीहरूकै बारेमा हो। अब टु बी अनेस्ट, साँचो भन्नुपर्दा, इमान्दारीपूर्वक कुरा गर्नुपर्दा, टु बी अनेस्ट, यो टु बी अनेस्ट भन्न ठ्याक्कै नआउँदाखेरि नम्बर वानमा हेर्नुहोस् त, I am telling you the truth when I say that I found the journey very uncomfortable. यसरी लामो गरी भन्नुपर्ने हुन्छ। तर टु बी अनेस्ट भन्यो भने सिद्धिको, टु बी अनेस्ट सिक्नु पर्यो भन्न खोजेको हो यहाँ। I am telling you the truth, म तपाईँलाई सत्य भन्दैछु। When I say that, जब म भन्छु कि त्यो यात्रा मलाई चाहिँ असजिलो लाग्यो, धेरै असजिलो, भेरी अनकम्फर्टेबल लाग्यो है, मलाई चाहिँ त्यस्तो लाग्यो। I found the journey very uncomfortable. अब यसैलाई यहाँ भनेको छ टु बी अनेस्ट, सही कुरा गर्नुपर्दा, साँच्चै भन्नुपर्दाखेरि I found the journey very uncomfortable. मैले यात्रा चाहिँ धेरै अप्ठ्यारो, असजिलो पाएँ। मलाई त त्यति मन परेन है साँच्चै भन्नुपर्दाखेरि भन्छौँ नि। To be honest, I found the journey very uncomfortable. इमान्दार साथ भन्नुपर्दा, सत्य कुरा बताउनु पर्दा, साँच्चै भनौँ भने to be honest. Okay, now यो धेरै इन्ट्रेस्टिङ जस्तो त लाग्दैन होला, तर पनि नसिकी नहुने कुरामा पर्छ यो। Number 2, most of the time the weather here is pleasant. Most of the time, धेरै अधिकांश समय चाहिँ यहाँको मौसम चाहिँ आनन्ददायक, pleasant. Most of the time the weather here is pleasant. अधिकांश समय यहाँको मौसम आनन्ददायी छ। त्यही मोस्ट अफ द टाइमलाई चाहिँ जेनरली स्पिकिङ भनिन्छ बोल्दाखेरि। Generally speaking the weather here is pleasant, यसरी बोलिन्छ। Generally speaking the weather here is pleasant. सामान्यतया, सामान्य रूपमा भन्दाखेरि यहाँको मौसम चाहिँ एकदमै आनन्ददायी छ। It's very pleasant. Okay, most of the टाइमलाई जेनरली स्पिकिङले रिप्लेस गरेको छ। Next, it's clear that he wasn't happy with the way he was treated. It's clear that, प्रष्टै छ, he wasn't happy, ऊ खुसी थिएन, with the way he was treated.
उनलाई जुन तरिकाले व्यवहार गरियो त्यसमा ऊ खुसी थिएन। यो कुरा चाहिँ प्रष्टै थियो है साथी हो। It's clear, प्रष्टै छ नि। It's clear that he wasn't happy with the way he was treated. त्यही it's clear that लाई obviously he wasn't happy with the way he was treated. Obviously को प्रयोग यही हो। It's clear that भने जस्तै obviously भनिन्छ। प्रष्टै छ नि, जगजाहेरै छ। उसलाई जुन तवरले व्यवहार गरियो त्यसमा ऊ खुसी थिएन। Obviously, he wasn't happy with the way he was treated. Okay, it's the use of obviously. It's clear that लाई नै obviously भनेको रहेछ। Number 4, from what I've heard, मैले जे सुनेको छु त्योबाट भन्नुपर्दा Ramesh is thinking of immigrating to the UK. Ramesh UK तिर सर्न लागिरहेको छ, इमिग्रेट गर्न लागिरहेको छ। From what I've heard, मैले जे सुनेको छु त्यो अनुसार चाहिँ रमेश चाहिँ युकेतिर इमिग्रेट गर्न लागिरहेको छ अथवा त्यो सोचमा छ, लागे जस्तो देखिन्छ। रमेश युकेतिर इमिग्रेट गर्न लागे जस्तो देखिन्छ है। From what I've heard. अब यो from what I've heard को ठाउँमा के प्रयोग गरिन्छ त भन्दा apparently भनेर प्रयोग गरिन्छ। Apparently Ramesh is thinking of immigrating to the UK. Apparently, apparently means मैले सुने अनुसार, जाने अनुसार भन्दा apparently भनेर भनिन्छ। Apparently Ramesh is thinking of immigrating to the UK. देखिन्छ, यस्तो देखिन्छ, यस्तो लाग्छ है, उसलाई हेर्दा यस्तो देखिन्छ है भन्दा apparently भन्ने युज हुन्छ। Okay, now 5 number, it's lucky that he comes from a very supportive family. यो भाग्यको कुरा छ, ऊ चाहिँ धेरै सपोर्टिभ फ्यामिली, सपोर्ट गर्ने खालको परिवारको मान्छे हो, त्यस्तो परिवारको मान्छे हो, त्यस्तो परिवारबाट आएको हो। It's lucky that he comes from a very supportive family. अब यो it's lucky that को ठाउँमा चाहिँ fortunately भनेर युज गरिन्छ। भाग्यवश, सौभाग्यवश, भाग्यवश, fortunately he comes from a very supportive family. भाग्यवश उहाँ चाहिँ एउटा धेरै सपोर्टिभ खालको, सपोर्ट गर्ने खालको परिवारबाट आउनु भएको छ। Fortunately, he comes from a very supportive family. Okay? It's lucky that भन्ने ठाउँमा नै fortunately भनेर युज गरिएको छ। नेक्स्ट 6 नम्बर। अब यो काइन्डली भन्ने शब्द नजान्दै भने पनि कति धेरै बोल्नु पर्दो रहेछ हेर्नु त। Rabindra's parents have invited me to stay with them. रविन्द्रको बुवा आमाले मलाई उहाँहरूसँग बस्न निम्तो गर्नुभएको छ। Which is very kind of them, जुन चाहिँ उहाँहरूको एउटा ठुलो दया माया हो भनेको छ। त्यसैलाई काइन्डली बनाउन जाने भने त पुग्यो नि त। Rabindra's parents have kindly invited me to stay with them. Okay. Which is very kind of them भनेको kindly भनेपछि पुग्दो रहेछ। Ravindra's parents have kindly invited me to stay with them. Okay. Next, I'm absolutely certain that that is the best singer. I'm absolutely certain. I'm absolutely certain that he's the best singer. म पुरापुरी चाहिँ निश्चित छु कि ऊ सबभन्दा राम्रो सिङ्गर हो। त्यसैलाई undoubtedly, undoubtedly, undoubtedly भनेर भनिन्छ। He's undoubtedly the best player. He's undoubtedly the best player. ऊ निसन्देह, बिना क्वेसन, निसन्देह ऊ सबैभन्दा राम्रो सिङ्गर हो। यहाँ प्लेयर भएछ, sorry, it is singer, not player. He's undoubtedly the best singer. ऊ चाहिँ निसन्देह एउटा सबैभन्दा राम्रो गीतकार, गायक हो। He's undoubtedly the best singer. Okay, undoubtedly को युज। अब यहाँ हेर्नु, व्यक्तिगत रूपमा मैले कुरा गर्नुपर्दा भन्नु पर्यो भने अथवा मेरो विचार है यस्तो विचार छ भन्नु पर्यो भने नि, पर्सनल्ली भन्यो भने सकिजान्छ। पर्सनल्ली भन्ने अनि आफ्नो विचार भन्ने। To give you my opinion, मैले हजुरलाई मेरो विचार बताउनको लागि चाहिँ I wouldn't participate in the program, म कार्यक्रममा भाग लिन्न। अब कुनै कार्यक्रमको कुरा भयो, तपाईँलाई मन परेको छैन भने अब तपाईँले प्रश्न पार्नुभयो, personally I wouldn't participate in the program, व्यक्तिगत रूपमा मैले कुरा गर्नुपर्दा भन्नुपर्दा म त्यो कार्यक्रममा भाग लिन्न। I wouldn't participate in the program. To give you my opinion, I wouldn't participate in the program. To give you my opinion लामो छ, तर personally I wouldn't participate in the program. Okay, that's the end of this short video. अब यो कस्तो लाग्यो, यसको नेपाली बनाउनु पर्छ कि के पर्छ कि होइन, यसलाई रिपिट गरेर हेर्नुपर्छ कि, यो सबै कुराहरू हजुरहरूको हातमा छ। र यसो कमेन्ट गरिदिने, सेयर गरिदिने अनि लाइक सब्सक्राइब गर्ने कामहरू पनि गर्नुभयो भने मैले यस्तै यस्तै अन्य भिडियोहरू पनि बनाउँदै जानेछु र मलाई पनि प्रेरणा र हौसला मिल्नेछ। Thanks for watching this video. See you next time. Bye bye.